अब छिटोभन्दा छिटो प्रधान न्यायाधीश नियुक्ति गर्ने क्रममा योग्य, दक्ष र अहिले जुन सर्वोच्च अदालतलाई कानुन प्रधान न्यायाधीशको रूपमा चलाइरहनु भएको छ हरिकृष्णजी, उहाँलाई चाहिँ प्रधान न्यायाधीश दिनुपर्छ। किनभने उहाँले हरिकृष्ण कार्की एउटा त्यस्तो व्यक्ति हो जसले न्यायालयभित्रको व्यथिति विसङ्गतिहरूलाई सार्वजनिक गर्ने हरिकृष्ण कार्कीको बहुचर्चित प्रतिवेदन पनि छ। त्यो उहाँ प्रधान न्यायाधीश भएपछि कति कार्यान्वयन गर्नुहुन्छ त्यो एउटा चुनौतीको विषय पनि छ। त्यसका निमित्त पनि उहाँलाई अवसर दिनुपर्छ। र न्यायालयलाई राजनीतिक दलहरूले कहिले पनि हस्तक्षेप गर्नुहुन्न। न्याय बनाएर सबैलाई चाहिन्छ, प्रत्येक मान्छेलाई न्यायको आवश्यकता पर्दछ। त्यहाँ दलीय स्वार्थभन्दा माथि उठेर प्रत्येक नेपाली 3 करोडले चाहिँ न्यायको अनुभूति गर्न सक्ने न्यायालयको विकास गर्नको निमित्त दलीय स्वार्थ र भागभन्डाभन्दा माथि उठ्नुपर्छ। अहिलेको परिस्थितिले चाहिँ दलीय स्वार्थभित्र न्यायालयलाई खिचातानीमा राख्दाखेरि नेपालको मात्र होइन अन्तर्राष्ट्रिय क्षेत्रमा पनि नेपालको न्यायालय बदनाम भएको छ। साथै न्यायालयलाई स्वच्छ, पारदर्शी र जनताप्रति जवाफदेही बनाउनको निमित्त वकिलहरू अथवा कानुन व्यवसायीको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। कानुन व्यवसायीले कानुन व्यवसायीको मात्रै आफ्नो धर्म निभाउने, इमान्दारीपूर्वक आफ्नो कर्तव्य पालना गरेको खण्डमा न्याय पाउन सर्वसाधारणको लागि पहुँच सहज हुन्छ र त्यो वातावरण बन्छ। अहिले न्यायालय यस्तो अवस्थामा पुगेको छ, लथालिङ्ग छ, त्यहाँ फाइलहरू हराउँछन्, पीडितहरू वर्षौँदेखि छटपटेका छन्, त्यहाँ आर्थिक चलखेलहरू हुन्छन्, त्यहाँ चाहिँ सेटिङ हुन्छन्। प्रधान न्यायाधीशदेखि चाहिँ त्यो न्यायाधीश र त्यो कार्यालय सहयोगीसम्मलाई चाहिँ त्यहाँ जुन किसिमको त्यो हरिकृष्ण कार्कीको प्रतिवेदनमा बिचौलिया भनिएको छ, त्यो बिचौलियाको वातावरण त्यस्तो परिस्थितिमा न्यायालय छ। त्यसलाई सुधार गर्नको निमित्त हामीले चाहिँ एउटा प्रण गर्नुपर्छ। राजनीतिक दलहरूले यो अवस्थालाई मध्यनजर राखेर हरिकृष्ण कार्कीजीले ल्याएको प्रतिवेदनलाई कार्यान्वयन गराउनको निमित्त पनि एकपल्ट हरिकृष्णजीलाई चाहिँ प्रधान न्यायाधीश दिनैपर्छ र उहाँले चाहिँ पाउनुपर्ने उहाँको अधिकार पनि हो। र अर्को कुरो न्यायालयलाई न्यायालय बनाउनको निमित्त अहिले भइरहेको न्यायालयमा विवादित न्यायाधीशहरूलाई अब पुनः संरचनातर्फ जानुपर्छ कि भन्ने एउटा आम जनचासो पनि उठिरहेको छ। त्यसतर्फ पनि नेपाली जनताले सचेत हुने हो कि अब अहिले जुन किसिमको विवादहरू आएको छ, न्यायाधीशहरूमाथि प्रश्न उठेको छ, त्यो न्यायाधीशहरूबाट चाहिँ न्याय हुँदाखेरि राम्रै भयो भने पनि जनतामा त्यो विश्वास हुँदैन। त्यसैले न्यायालयलाई स्वच्छ, पारदर्शी र जनताप्रति जवाफदेही, उत्तरदायी बनाउनको निमित्त पुनः संरचनातर्फ जाने हो कि भन्ने एउटा प्रश्न चाहिँ अहिले यो विगतको लामो अभ्यासबाट न्यायालयमा त्यो देखा परेको छ।